त्यसमा चाहिँ अक्षर छैन, सेमलबाट थाहा हुन्छ, सेमल बाँकी छ। यो करिब करिब 7औं 8औं सेन्चुरीसम्म हुन्छ यो चाहिँ।
लिच्छविकालीन के यो सिउ दाइ?
सेद लोठन सेद सेमल ख सेद मखला, तर आँखा मन त अथवा ग्यारेन्टी खाए मन त बस स्तूप चाहिँ मखला थजौ चिबा दियो चाहिँ गर्भगृह तय लिपाले तगुक ढैकी बुक व चाहिँ उ टाइममा मखला कयौँ व अपान डटौ चाहिँ व स्तूप चाहिँ अधिकांश चाहिँ चैत्य चाहिँ गर्भगृह ट्याटौ मखला अज्ञा प्रमाण चाहिँ न्याठा सुरा खाने न मखला सिधा पुख्री चङ्गो चाहिँ झिकै फराइ ढक व लिपाटे बेला कठो चाहिँ ने त यहाँको यहाँबाट नै आउनुहोस्, यहाँबाट आउनुहोस्।
लो ठोकी ग्यारेन्टी ए ए त्यहाँ।
सबभन्दा पुरानो एउटा बिहार यो, तर चाहिँ सबभन्दा पुरानो बिहार नै त्यसरी आदिपद्म महाविहार भनेर होइन, स्थानीय चाहिँ टुम बिहार भन्छ होइन। अब यसको चाहिँ अब चाहिँ बिहारको संरचनाको विषयमा अहिले कुरा गरेर साध्य हुँदैन होइन।
बिहार।
चाहिँ जे भए पनि चाहिँ बिहारको अस्तित्वमा चाहिँ आएकोमा चाहिँ अब अभिलेखबाट पनि पुरानो देख्छ होइन, म चाहिँ उ गर्न सक्छु होइन। अनि यहाँ चाहिँ अहिले पनि यो चाहिँ लिच्छवीकालीन इँटाहरू यहाँ छ, यो अहिले जम्मै भग्नावशेषले उ भयो होइन, भित्र पनि छ होइन यो चाहिँ इँटाहरू चाहिँ। अनि चाहिँ अहिलेसम्म यसको चाहिँ प्रमाणिक रूपमा चाहिँ सबभन्दा पुरानो चाहिँ नेपाल सम्मत 690 सालको यो चाहिँ चन्द्रमारोहण चाहिँ यो चाहिँ मन्द्राको एउटा चाहिँ कागजपत्र छ। राजा त्रैलोक्य मल्ल, राजा त्रिभुवन मल्लको पालामा लेखेको होइन, शाक्यहरूले लेखेको नेपाल सम्मत 690 चाहिँ टुम बिहार भनेर लेखेको छ यसको यो बिहारभित्रको चाहिँ। अनि दोस्रो आयो चाहिँ जितामित्र मल्लको पनि एउटा ग्रन्थ छ, पुष्पिका वाक्यमा चाहिँ टुम बिहार आएको छ होइन। 3 नम्बरमा आयो चाहिँ यहाँ विश्वकर्माको ताम्रपत्र छ, त्यसमा चाहिँ नेपाल सम्मत 734 सालमा प्रजापतिहरूले चाहिँ स्वर्ण कलश चढाएर त्यो चाहिँ यहाँको शाक्यमुनि बुद्धलाई लाम्फो गरेको, रङ्गरोगन गरेको। यो कुन्ती महारानी होइन होइन, जम्मैमा शाक्यमुनि बुद्ध भनेर नै लेखेको छ, त्यसमा डाउट छैन। अनि आयो चाहिँ होइन, यो किन पुरानो भन्ने स्पष्ट छ भने यो चैत्य चाहिँ यो चाहिँ पूर्ण करिब करिब 8-10 वर्ष जति भयो पुनर्निर्माण। यसभित्र पनि यस्तै स्तूप छ।
ए छ।
यहाँ मैले चाहिँ फोटो चाहिँ यहाँ देखाउँछु तपाईँलाई चाहिँ।
यो त अलग्गै टाइपको छ त यस्तो।
यो पछि बनाएको।
यो पछि चाहिँ प्रश्न गरे, पहिले पनि त्यसरी नै गरेको भयो होइन, पहिले पहिले पनि यसरी नै भयो, अनि पछि बिग्रेर आएको बेला त्यस बेला नै भनेको यसभित्र चाहिँ पुरानो स्तूप छ भनेर मैले नै भनेको चाहिँ।
अँ,
अनि पछि बिग्रिएको बेलामा मैले भनेकै आधारमा खोलेर ठ्याक्क चाहिँ स्तूप भेट्यो।
पहिला यो सुर्की र वज्रले छोपिएको थियो, अहिले सिमेन्टले।
यहाँ हेर्नुहोस् यसको चाहिँ
यो अहिले कसले बनाइरह्यो हो?
यहाँ बाहाको यो
यो हेर्नुहोस् ल,
बाहाकोहरूले नै।
यो पहिलाको
पहिलाको यो भित्रको यो भयो।
ए त्यसै।
यो चाहिँ पञ्चबुद्धसित सम्बन्ध छैन, यो जम्मै चारैतर्फ चाहिँ यो चारैतर्फ बुद्ध चाहिँ यो चाहिँ यो चार धामको रूपमा देखाइराखेको यो चाहिँ यो मुकुटधारी बुद्धहरू होइन। यो चाहिँ यो करिब करिब 8औं सेन्चुरीको हो यो चाहिँ। यहाँ हेर्नुहोस् चारैतर्फ,
मुकुटधारी बुद्ध।
यो चारैतर्फको यो चाहिँ अलग्गै बुद्ध छ। यहाँको स्थानीय मान्छेहरूले यो ध्यान मुद्रा नै मिलेन भन्यो त्यस बेला, किनभने पञ्चबुद्धको धारणा आएकै छैन त्यस बेला होइन। यो यहाँ हेर्नुहोस्
एकछिन हेरौँ त। त्यसो अहिले चाहिँ यो बुद्ध मूर्ति चाहिँ नदेख्ने गरेर छोपिदिएको
यो यहाँ यो चाहिँ फेरि चाहिँ पहिले जसरी गरेको हो त्यसरी नै भएको।
होइन,
यो ढुङ्गा नै पुरानो छ भने देख्छ नि होइन।
होइन, मूर्ति त्यहाँ अहिले छ होइन, अहिले त छैन नि त, मूर्ति छोपिदिएको हो भन्ने।
यहाँ हेर मुकुटधारी होइन। हजुर
अनि त्यो ढुङ्गाहरू सबै यो मूर्ति सबै छोपिएर हालेको।
यो यसमा मैले भनेको छ यो बचाएर राख्नुहोस्, माटो राखेर के के गर्नुपर्छ गरेर त्यो चाहिँ संरक्षण भएको छ।
भित्र त्यसभित्र चाहिँ छ, सेम छ,
मैले यो यसको भित्र यो चाहिँ यो प्रमाणित भयो नि, भयो कि होइन? पुरानो भनेको चाहिँ यसले प्रमाणित गर्यो नि होइन,
तर यसो छोपेर बनाउनु चाहिँ नहुने कि।
होइन त्यो त्यसो संरक्षण त भयो नि होइन।
संरक्षण गरेर राखेको।
यो नदेखाएको भए होइन, धारणा मात्रै भए, यसले पनि पुरातात्विक एभिडेन्स भयो नि। यहाँ इँटाहरू छ होइन। त्यसैले आदिपद्म बिहार भनेको भक्तपुरको पुरानो यो हो भने चाहिँ प्रमाणित त भयो नि होइन। यहाँ वरिपरि जम्मै अब भिक्षुणी सङ्घ पनि यहीँको अभिलेख यही एरियामा आयो होइन। त्यसैले पुरानो देख्यो नि होइन। ल
यहाँ वरपर
त्यस्तो मखु मलाई
त्यो यस्तो भएन।
गजु हो, गजुर, गजुरको पात।
गजु गाजु या चाहिँ शिलापत्र त शिलापत्र खै धाइमला आना चोङले तुम बारेको चाहिँ 884 साल छोद थमल्ल कालिया डिपार्टमेन्ट वचन खसे 90 सालिया चाहिँ चन्द्रमा रहरिया चाहिँ मण्डला राजा त्रिलोकीमा बिहाले धाइमला आदि चाहिँ पुरानो बिहार
नमस्ते।
नमस्ते।
यो कुना
अच्छा धाइमाल त्यो बिहार आपाको छुया संरचना मुगला भुलि धपायो हजार वर्ष नि गजौ बिहार नि मुगला
हजार वर्ष न्य ठा पिने ठेंग डको साकेटे उठा आना साकेट समय मर उठा साकेट
यो चाहिँ अब 20 वर्ष लगभग पुरानो 1800-1900 सेन्चुरीको होइन।
आ छमै मन
यो चाहिँ कुनैमा यसमा पनि शिवलिङ्ग जस्तो छ नि, यो परम्परा छ, यो परम्परा पनि छ नि। यो शिवलिङ्ग जस्तैमा चाहिँ माथि चाहिँ यो देखाउने परम्परा पनि पुरानो छ, यसको अर्कै अर्थ छ, यसको अहिले चाहिँ विश्लेषण गर्दैन यो होइन, किनभने यो मेरो चाहिँ प्रमाण र पुरातात्विक होइन, त्यो ऊ मात्रै हो चाहिँ
होइन, ठिक छ, यो पछिल्लो पनि हो।
पछि चाहिँ।
यो आज मात्र घुमिरहेको होइन कि हामीसँग धेरै ठाउँहरूमा घुम्छौँ, हामी यसरी नै घुम्छौँ। घुम्नुको उद्देश्य भनेको कोही एकजना विज्ञबाट हामी थाहा पाउँछौँ, घुमेर जाने मात्र होइन कि थाहा पाउने हो। त्यसकारण आजको यो प्रोग्राममा उहाँ सुरेश ज्योतिजी विज्ञको रूपमा हामीले यहाँ निम्त्याएका छौँ। उहाँले जे जे देखाउनुहुन्छ, जे जे भन्नुहुन्छ त्यो सुन्छौँ। र यहाँ चाहिँ आज हाम्रो अनुभव कस्तो भयो भन्दाखेरि उहाँको कुरालाई नै चाहिँ ओभरल्यापिङ गरेर आफ्नो आफ्नो कुरा राख्ने, त्यो भयो भने हाम्रो प्रोग्राम दिनभरि पनि सकिँदैन। र यहाँ जाउँ उहाँ जाउँ भनेर उहाँलाई लग्दाखेरि पनि त्यो भक्तपुरमा महिनौ दिन घुम्दाखेरि पनि हामीले सक्दैनौँ। त्यस कारण हामी यो प्रोग्रामको आयोजना गर्दाखेरि हिजो हाम्रो रत्न सर र भेसी मिलेर एउटा 5-6वटा ठाउँको मात्रै जाने भनेर एउटा लिस्ट बनाउनु भएको छ, त्यही अनुसार मात्रै जान्छौँ। उहाँ इतिहास र पुरातत्व यसबाट विज्ञ हुनुहुन्छ। उहाँ अघि होइन भन्नुभए पनि उहाँले औपचारिक रूपमा त्यो ग्रहण नगर्नु भएको भने अनौपचारिक रूपमा स्व अध्ययन गरेर यहाँ युनिभर्सिटीमा मै हुँ भन्ने प्राध्यापकले पनि थाहा नपाएको कुरा उहाँलाई थाहा छ। त्यसकारण उहाँको कुरा सुनौँ र उहाँ इतिहासमा दखल राख्नुहुन्छ, पुरातत्वमा दखल राख्नुहुन्छ। तर अहिले आज उहाँले चाहिँ किंवदन्तीको कुरा सोधेर उहाँले अल्मल्याइदियौँ हामीले, त्यो नगरौँ। कुनै पनि इतिहासकारलाई किंवदन्तीको कुरा सोद्धाखेरि त्यो मान्छे अल्मलिन्छ, उहाँ एकदम उहाँको मात्रै अनुभव भनेको हामी सबैको अनुभव त्यही हुन्छ। त्यसकारण कथा कहानीको कुरा उहाँलाई थाहा हुँदैन, थाहा भइहाल्यो भने उहाँ बोल्नुहुन्न। कथा कहानी उहाँले थाहा छैन भन्दैमा उहाँलाई केही पनि थाहा छैन भनेर नठान्नुहोस्। त्यो कथा कहानीहरू भनेको अहिलेको अहिले पनि बनाउन सकिने कथा कहानीहरू हुन्। यो तुला राजा तुला रानी भन्ने कुराहरू हामीलाई इन्ट्रेस्टको विषय होइन, इतिहासको विषयको वस्तु नै होइन। त्यो बारेमा उहाँले के बोल्नुभयो भने मेरो नजरमा उहाँ गिर्नुहुन्छ, अवस्था यस्तो हुन्छ। त्यसकारण इतिहास संस्कृति पुरातत्वभन्दा बाहेकको कुरा उहाँसँग नसोधौँ। उहाँले जे जे भन्नुहुन्छ हामी सुनौँ, नोट गर्नुपर्ने नोट गरौँ। र यही ठाउँमा मलाई त यस्तो लाग्छ, मलाई त उस्तो लाग्छ भनेर पनि आफ्नो विचार व्यक्त गरेर नबसौँ। किन भन्दा मलाई यस्तो लाग्छ उस्तो लाग्छ भने आफ्नो विचार गर्न हामी सबै यहाँ घुमेर मुनि बिहारमा हामी आफ्नो मन्तव्य व्यक्त गर्ने, छलफल गर्ने कार्यक्रम अझै छ। त्यसकारण हामी उहाँको कुरा सुनौँ। यो अहिले हामी खुसी बहीमा छौँ, उहाँको कुरा सुनौँ, यति नै हो है।
धन्यवाद। यो एरिया चाहिँ नि खुसी बही खुसी बिहार पनि भन्छ। यसको सबभन्दा पुरानो चाहिँ एभिडेन्स चाहिँ पुरातत्व विभागबाट नै आएको चाहिँ मैले बिर्स्यो चाहिँ अभिलेख सङ्ग्रहको चारौँ भागमा चाहिँ नै भित्र चाहिँ हुनुपर्छ। 1 2 3 4 6 त्यो अभिलेख भनेर लेखेको होइन। या भक्तपुरको चाहिँ ताडपत्र तमसुक भन्ने चाहिँ वो चाहिँ उल्लेख भएको अभिलेख पुरातत्व यो पुरातत्व विभागबाट आएकोले थाहा हुन्छ होइन। त्यसको चाहिँ एउटा भागमा सुरुमा नै चाहिँ यो भक्तपुरको भागमा चाहिँ नेपाल सम्बत 493 सालमा स्थविरको चाहिँ जग्गाको विषयमा यो खुसी बिहारको चाहिँ स्थविरको आज भनेको चाहिँ जुन व्यक्तिसित आदान प्रदान भएको कुरा आएको छ होइन। 493 जस्तो लाग्छ होइन, त्यो हेर्नुहोस् होइन, नेपाल सम्बत 493 हुनुपर्छ त्यो चाहिँ सबभन्दा पुरानो। अनि गोपालराज वंशावलीमा पनि आएको छ यो खुसी बिहारमा चाहिँ अब यो द्वयहरूको आक्रमण भएको बेलामा, यो चाहिँ खसहरूको आक्रमण भएको बेलामा प्रत्याक्रमण भएको युद्ध भएको यहाँ चाहिँ केही घटना भएको कुरा आएको छ होइन। अनि आयो चाहिँ अब यहाँको अभिलेख अनुसार चाहिँ यहाँ चाहिँ त्यो 19औं सेन्चुरीको मात्रै हो होइन, यो चाहिँ राजेन्द्र सुरेन्द्रको रणबहादुर शाहको पालाको होला, यो शाहकालीन हो होइन। त्यसमा चाहिँ चक्रवर्त बिहार भनेर उल्लेख भएको छ, चक्रवर्त बिहार होइन। यो हामीले चाहिँ यो बापूजा गर्ने बेलामा यहाँ चाहिँ यहाँ पनि चढाउनु पर्छ पहिल्यैदेखि। अब आयो प्रश्न अघिको चाहिँ यो चाहिँ भिष्णुसङ्घको अभिलेखमा आएको होइन, अब चाहिँ चक्रवातरी बिहारे होइन, त्यो सद्धर्म पुण्डरीकामा आएको चाहिँ त्यसमा पनि चक्रवातरी बिहार आएको छ होइन। यो चक्रवर्त बिहार यहाँ पनि आएको हुनाले केही सम्बन्ध छ भन्ने कि भन्ने मलाई पनि लाग्यो अलिकति चाहिँ। मैले एउटा आर्टिकल पनि लेखेको छ, हो होइन थाहा छैन होइन।
कुनमा लेख्नुभयो?
यो
भक्तपुर
दुई तिनवटा यो पत्रिकामा यो सिगबाट निकालेको चाहिँ छुकी भयो धर्मकृति पत्रिकामा पनि आएको छ होइन।
धर्मकी जिल्ला, धर्मकी जिल्ला
त्यो म पछि चाहिँ देखाउँछु, अहिले त्यो धेरै भन्दैन होइन, यति नै भयो कि यो चाहिँ अब त्यसमा साल छ, यसमा चक्रवर्त बिहार भनेर लेखेको छ।
बसन्तलाई
त्यो चाहिँ चक्र पनि छ, चक्र पनि छ, मिल्छ त्यही
चक्रबाट हो कि चक्रबाट हो? दुवै मिल्छ। अँ, चक्र
त्यो चाहिँ त्यसरी उल्लेख भएको छ।
त्यो त
अनि चाहिँ यहाँ चाहिँ किनभने यो स्तूप चाहिँ निकै पुरानो हो होइन, यहाँ बौद्ध सम्प्रदायहरू पुरानो पुरानो यो एरियामा मात्रै देख्छ अहिले चाहिँ। यो भयो यहाँ पनि, यहाँ हेर्नुहोस् मतलब 16-17 सेन्चुरीको चाहिँ होइन महाकाल स्तूप भयो, अघि देखायो होइन।
यहाँ पनि छ।
यहाँ चाहिँ वरिपरि अब कुनै तोडफोड भयो, कुनै देउता अरू राख्न ल्यायो होइन। अनि यसमा यो स्तूप पनि धेरै पुरानो हो। यो चाहिँ यसमा चाहिँ यो स्तूपको जीर्णोद्धार मात्रै गरेको हो। यो चाहिँ यो बिहारको चक्रवर्त बिहारको स्तूप जीर्णोद्धार गरेको विषयमा लेखेको त्यो चाहिँ यहाँ वरिपरि चाहिँ धेरै पहिला चाहिँ भग्नावशेष रहेछ। अनि त्यहाँ लोकेश्वर पनि एउटा छ। तर भन्न खोजेको यहाँ चाहिँ हामीले चाहिँ भक्तपुरमा चाहिँ बिहार भएको चाहिँ बापूजा गर्ने बेलामा यहाँ पनि चढाउनु पर्छ, किनभने पहिल्यैदेखि परम्परा आइरहेको हो होइन। त्यो पनि एउटा यहाँ हेर्नु यो निकै पुरानो चाहिँ पद्मपानी करुणामय यो बिहारको चाहिँ पुरानो चाहिँ यो चाहिँ सूर्यचन्द्र भयो यो चाहिँ होइन। हाँस भएको चन्द्रमा, घोडा भएको सूर्य, त्यो थाहा पाउनुपर्ने त्यो हो। यो बिचमा चाहिँ यो छ नि यो पद्मपानी रोकेको निकै पुरानो।
पद्मपानी।
अब यो शाक्यमुनि बुद्ध चाहिँ नकर्मीहरूले बनाएको यसको अभिलेख यो हो 773 सालको होइन। यसमा चाहिँ एक मोहर दत्त राखेको उल्लेख भएको छ। यसमा चाहिँ एक मोहर 773, अधिकांश त्यही 773-74 अलि चाहिँ बौद्ध सम्प्रदायहरू पुनर्निर्माण गरेको धेरै पाउँछ।
कति साल भन्नुभयो?
त्यो चाहिँ नकर्मीहरूकोले राखेको यो बुद्ध मूर्ति होइन। त्यो चाहिँ त्यो चाहिँ निकै राम्रो होइन।
रामशेखर
पुस्तक उनीहरूले चाहिँ त्यो पूजा बेलामा चाहिँ उनीहरूले गर्छ यो चाहिँ। यसमा यहाँको अब यति नै भयो, अरू त केही देख्दैन होइन, यति नै।
रङ लगाएर खत्तम भएर छ।
यो अब जस चाहिँ अब त्यही भयो। अब यहाँको बिहा भएको संरचनाको कुरा होइन, यो कुरा होइन कि अवशेष मात्रै अलिअलि अवशेष मात्रै। तर जे भए पनि यो एरिया चाहिँ
भूमि स्पर्श
14-15।
यता दायाँतिर बसेको घोडा सूर्य, यता लेफ्टतिर बसेको हाँस।
यो बिचकै हो सर, यही बिचको हो। यो प्रज्ञा पारमिता, यो प्रज्ञा पारमिता।
प्रज्ञा पारमिता।
यता मूर्ति त त्यत्तिकै फालिदिएको गरुडहरू फालिदिएको त्यत्तिकै।
महाकाल।
ए चाकोछिन त्यातमा घोडाको।
यो अष्टकोणिक स्तूपलाई यो शिवलिङ्ग राखेको रहेछ यहाँ चाहिँ। यो पनि अष्टकोणिक स्तूपा, अहिले शिवलिङ्ग राखेको रहेछ।
सजामा यहाँ लेखेको अनुसार त छाड्ने होइन, योभन्दा बढ्ता हुन्छ, तर लेखेको चाहिँ छाड्नु भएन नि। सुकुझाटा बहिनी विश्वकर्मा छे।
यहाँबाट जानु पर्यो,
होइन, प्रसन्नशील हुँदै जानुपर्छ
ल होइन,
पश्चिमी घोडाबाट जानु किन
सुकुबाट, अनि पछि फर्किने बेला बाटो पर्छ नि त।
ल होइन, त्यो रुट कसरी मिलाउने हो तपाईँमा हो, हामी त हराउँछौँ यहाँ।
अँ फेरि नत्र हामी फेरि उल्टो घुम।
सिधा मखु होला।
पर बुढापट्टि जाने भक्तपुरको भिखा मान्छे।
यो पनि तलकै जस्तो रहेछ मूर्ति, डिजाइन एउटै रहेछ।
मजुला।
यहाँनिर कसो
ए ओल्लिउने प्रभान बाङ्गो ला सिधा मसुलो।
सिधा तपाईँको जन्म नि सर थो गजल छे ना।
आ न्योने मा।